त्यो टेलिभिजन जुन टेलिभिजनमा बाबा रामदेवको अन्तर्वार्ता हेर्न पाइयो, कति आनन्द प्रफुल्लित भयो। अनि त्यही टेलिभिजनमा एमसिसीको आउँछ,
एपी टेलिभिजन एउटा इन्डिभिजुअल मान्छेको रामेश्वर थापाको हो त्यो। तपाईँ रामेश्वर थापाले त राष्ट्रवादी बन्नुपर्छ, ऊ सिद्धान्तभित्र बस्नुपर्छ, नैतिकताभित्र बस्नुपर्छ भनेर तपाईँले सिकाउने तपाईँसँग ताकत पनि छैन। एपी वानलाई कसरी बहिष्कार गर्छ? ऊ त सेटेलाइटबाट आइरहेछ।
बिज्ञापन आयो भने हामीले पनि बजाइदियो हुने भयो।
त्यो त तपाईँको नैतिकताको कुरा हो।
त्यही त मैले भन्न खोजेको कुरा हो कि त्यही हो क्या, मैले भन्न खोजेकै कुरो त्यही हो कि उहाँहरूमा नैतिकता रहन्छ भन्ने कुरो।
तपाईँको नैतिकता हो रहन्छ, छैन छैन कहाँ हुनु। अब रामेश्वरसँग के नैतिकता सोध्नुहुन्छ भने रामेश्वरलाई नैतिकताको कुरा सोध्ने तपाईँ?
पैसो आयो भने पुग्यो, समाजवाद चाहिँ उहाँहरूलाई आयो,
समाजवाद आएको होइन नि, त्यो त मनपरवाद आएको नि।
अनि उहाँहरूलाई त आयो नि त।
मनपरिवाद आयो के, मनपर्दो नैतिकता छोड्ने, कानुन छोड्ने, गैर कानुनी काम गर्ने, जसले जति लुट्न सक्छ लुट, त्यसलाई छुट हो, लुट कहाँ छ हो, त्यही हो, हो त्यही हो।
लुट कान्छा लुट नेपालमै छ छुट भन्ने त्यो गीत जस्तै
संसारको जो मालिक हुन्छ त्यो मालिकले पैसाको लागि गरेको हुन्छ, त्यहाँ पैसाको लागि होइन।
पैसाको लागि देश बेच्न मिल्दैन भन्ने आवाज उठ्न थालेको छ
अब उनीहरूलाई के मतलब भने एमसिसी भनेको त नेपाल सरकारले अहिले सञ्चालन गरिरहेकै प्रोजेक्ट छ। चाँगुनारायणको पछाडिपट्टि उत्तरपट्टि अहिले धमाधम चाहिँ नि बिल्डिङ बनिरहेको छ, त्यहाँको स्थानीयले चाहिँ नि धुमधाम अहिले विरोध गरिरहेका छन्। सरकारले काम गरिरहेछ, हामीले विरोध गरिरहेका छौँ। अब यी
कि विरोध गर्नु भएन, सरकारलाई काम गर्न दिनु पर्यो कि सरकारले खारेज गर्नु पर्यो, यो दुईटा प्रश्न माग हो नि सर।
होइन, अब सरकारले हरेक कुरा खारिज गर्दैन के, त्यसैले त विरोध चाहिन्छ नि त। हुँदै हुँदैन, यसले राष्ट्रघात गर्छ भनेर हामीले बोलेकै छौँ नि। अहिले भक्तपुरमा एमसिसीको भट्टाभट चाहिँ मतलब के भने गएर अब त्यहाँ गएर कसले गर्दैन थाहा, इन्डियन चाहिँ तपाईँको चाहिँ कन्ट्र्याक्टर छ, त्यो इन्डियन कन्ट्र्याक्टरलाई पुलिसले सहयोग गर्छ, किनभने त्यो सरकारले लगाएको कन्ट्र्याक्टर हो। त्यहाँका जनता उठिरहेका छन्, हामी गर्नै दिँदैनौँ गर्नै दिँदैनौँ भनिरहेछन्।
अब प्रहरीलाई चाहिँ गुन्डाको रूपमा प्रयोग गर्दो रहेछन् कि सर?
होइन, गुन्डा राजै भयो भने, गुन्डा राजै भयो भने प्रहरीलाई गुन्डाको रूपमा होइन, प्रहरीलाई पैसा दिएर फसाउनको लागि साधिक मतलब प्रहरी गुन्डा राज भन्नुभयो भने त्यो गुन्डाहरूले चाहिँ मतलब के हो भने उसलाई चलाएको राज भयो।
डरलाग्दो कुरो त यो आयो नि, प्रहरीको गुन्डाराज त हो नि त्यो। अनि गुन्डाले प्रहरीलाई चलाउने भनेपछि कस्तो देश हो त क्या हाम्रो?
त्यही त अरे भारतमा गुन्डाले चलाउँछ प्रहरीलाई पनि, मन्त्रीलाई चलाउँछ त्यहाँ त। यहाँ पनि गुन्डा नै हुन्छन् मन्त्री, मन्त्रीले नै चलाउँछ सबै। आइजिबीले गुन्डा बनाउँछ, गुन्डाले आइजिबी बनाउँछ। फेरि यसलाई नै आइजिबी बनाऊ भनेर पनि स्पेसल आइजिबी बनाएर अनि गुन्डागर्दी गर्छ। उठाउनै बाँकी भने पनि 11 अर्ब उनीहरूले जो देखाए नि, तर नोक्सान त गरेर रहन्छ नि त। अनि गुन्डाहरू अघि नै भनिगयो नि, गुन्डाहरू भने त राज्यभन्दा एकदम कुलमानलाई मतलब के भनेदेखि हटाउने काममा या उनलाई नल्याउने काममा यिनीहरू कति लागेका थिए, त्यो त जबरजस्ती मतलब किन कुलमान आइपुगेकै हो।
राज्यभन्दा स्ट्रङ छन् यिनीहरू, कुलमानभन्दा स्ट्रङ छन्।
सबै माफियाले चलाइरहेको छ, माफिया भनेको गुन्डा हो कि, सबै गुन्डाले चलाइरहेको छ। अब
दर्शकवृन्द नमस्कार, PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग विश्लेषक भरत जङ्गमजी हुनुहुन्छ। भरत सर, यहाँलाई हार्दिक स्वागत छ PNP खबर.com।
हस् नमस्कार।
आराम हुनुहुन्छ? आज कृष्ण जन्माष्टमीको दिन है, विशेष दिन हो नि हिन्दूहरूको लागि।
हजुर, हिन्दूहरूको लागि विशेष दिन हो
खास कसरी सुरुवात भयो कृष्ण जन्माष्टमी?
यो। कृष्ण जन्माष्टमी भनेको भगवान् श्रीकृष्ण जन्मेको दिन हो यो भाद्र। यो
एक्ज्याक्ट डेट हो?
एक्ज्याक्ट डेट चाहिँ होइन, कृष्ण अष्टमी नै मानिन्छ, किनभने यो अष्टमीलाई नै मतलब के भने अब डेट त होइन, आजभन्दा अब 4000 वर्ष पुरानो कुरा हो जो भगवान् श्रीकृष्ण त्यहाँ भारतको उसमा जन्मे।
ए तिथि अनुसार।
र अब उनको कथा त धेरै लामो छ। उनी चाहिँ जेलमा जन्मेको हुन्छन्, त्यसपछि यता गोकुलमा ल्याएर चाहिँ उनलाई पालन पोषण गरिएको हुन्छ र पछि वयस्क भएपछि महाभारतको लडाइँको मूल चाहिँ नि नायकको रूपमा र उनले गीतालाई जुन चाहिँ नि गीताको चाहिँ नि मतलब के भने परिचय जो विश्वमा आयो त्यो नै मतलब के भने यो कर्मयोग, कामयोग अथवा चाहिँ नि मतलब के भने ज्ञान योगको लागि चाहिँ नि अति उपयुक्त र उत्कृष्ट त्यो महाकाव्य साबित भएको छ। र अहिले विश्वमा सबै किसिमका धर्महरूमा गीताको विशेष अवशेष अथवा विशेष मतलब के भने सिद्धान्तहरू प्रतिपादन गरिएको छ र गीता स्वयंमा एउटा हिन्दूहरूको चाहिँ नि मूल ग्रन्थको रूपमा मानिन्छ जो भगवान् श्रीकृष्णले प्रादुर्भाव गर्नुभएको। त्यस कारणले पनि श्रीकृष्णको चाहिँ धेरै महिमा छ। र नेपालमा चाहिँ नि श्रीकृष्ण जन्माष्टमीको सुरुवात त थियो नै, तर श्रीकृष्णको मन्दिर नै चाहिँ नि पाटनको ललितपुरका राजा सिद्धि नरसिंह मल्लले आजभन्दा 450 वर्ष अगाडि स्थापना गरेको र 21 गजुरको अनुपम मन्दिर छ, जहाँ अहिले सबै मान्छेहरू, उपत्यकाका मान्छेहरू त्यो कृष्ण मन्दिरमा दर्शन गर्न जान्छन् र राजा हुँदा राजा पनि जान्थे र अहिले राष्ट्रपति जाने गरिएको छ। र त्यो श्रीकृष्णको मन्दिर अलिक पवित्र रूपमै लिइन्छ। त्यो मङ्गलबजार को दरबार परिसरमै छ र आज त्यहाँ धुमधाम मेला लाग्छ।
लगभग एक वर्ष भयो होला भरत सर, तपाईँ हामीले निरन्तर बहस सुरु गरेको होइन। यो क्रममा हामीले धर्मको बारेमा थुप्रै बहसहरू गऱ्यौँ, राजनीतिको बारेमा बहस गऱ्यौँ, एमसिसीको बारेमा गऱ्यौँ होइन। अब अहिले त एमसिसीको विज्ञापन राष्ट्रिय टेलिभिजनमा बज्न थालेछ। जस्तो हिजो मात्रै AP1 टेलिभिजनमा प्रसारण भएको त्यो विज्ञापनको क्लिप काटेर सामाजिक सञ्जालमा भाइरल बनाइएको छ। अनि त्यही टेलिभिजन मार्फत यता धर्मको बहसहरू पनि सुरु गरिन्छ, योगको बहस सुरु गरिन्छ, अनि त्यही टेलिभिजन मार्फत एमसिसीको विज्ञापन बजाइन्छ। भनेपछि यो जसरी धर्मका बहसहरू उठेर आए होइन, धर्म राजनीतिको विशेष गरी, अनि एमसिसीको जसरी बहस उठेर आयो, यिनीहरू इन्टरकनेक्टेड छ भन्ने कुरा चाहिँ प्रष्ट देखियो है।
होइन, अब कुनै पनि सञ्चार माध्यममा विज्ञापनको माध्यमद्वारा केही विषय आएको छ भने त्यसलाई इन्टरकनेक्टेड भन्न मिल्दैन। अब त्यो सञ्चारको जो मालिक हुन्छ त्यो मालिकले पैसाको लागि गरेको हुन्छ त्यहाँ विज्ञापनहरू, पैसाको लागि होइन।
पैसाको लागि देश बेच्न मिल्दैन भन्ने आवाज उठ्न थालेछ कि
अब उनीहरूलाई के मतलब भने यहाँ तपाईँको इन्डिभिजुअल मान्छेले चाहिँ नि अब ऊ चलाएको छ कि त तपाईँले के भन्नु पऱ्यो भने सरकारी स्वामित्व भएको टेलिभिजनले यो गर्यो भन्दाखेरि हामीले यसलाई चार्ज गर्न मिल्छ। अब व्यक्तिगत रूपमा कसैले कम्पनी खोल्यो, कम्पनी खोल्दाखेरि उसले चाहिँ आफ्नो नीति नै नीति व्यक्तिले नीति बनाउँदैन, उसलाई त पैसा कमाउनुसम्म मतलब छ, के को नीति हुन्छ उसलाई?
होइन, नीति भइहाल्छ नि सर। त्यो पत्रकारिता आचार संहितामा पनि राष्ट्रलाई होइन, राष्ट्रद्रोह लाग्ने किसिमका अथवा राष्ट्रको लागि आघात पुग्ने किसिमका समाचार होइन सञ्चार माध्यममा प्रसारण गर्न पाइँदैन भन्ने त प्रष्ट लेखिएको छ नि।
होइन, राष्ट्रिय आघात त परेको भनेर कसरी भन्न सकिन्छ र? एमसिसी भनेको त नेपाल सरकारले अहिले सञ्चालन गरिरहेकै प्रोजेक्ट छ। अहिले भक्तपुरमा तपाईँको के अरे यो चाँगुनारायणको पछाडिपट्टि उत्तरपट्टि अहिले धमाधम चाहिँ नि बिल्डिङ बनिरहेको छ, त्यहाँको स्थानीयले चाहिँ नि धुमधाम अहिले विरोध गरिरहेका छन्, तर सरकारले काम गरिरहेका छ। अब यो सरकारले काम गरिरहेछ, हामीले विरोध गरिरहेका छौँ, यो त स्वाभाविक हो नि। त्यसैले अब यी
अनि त्यही त, कि विरोध गर्नु भएन, सरकारलाई काम गर्न दिनु पर्यो कि सरकारले खारेज गर्नु पर्यो, यो दुईटा प्रष्ट माग हो नि सर।
होइन, अब सरकारले हरेक कुरा खारिज गर्दैन के, त्यसैले त विरोध चाहिन्छ नि त। जनताले विरोध गर्ने कारण त्यो हो नि, पक्ष विपक्ष त भइहाल्छ नि। अब सरकारले त्यसलाई ठिक सम्झेर ल्यायो, जसमा शेरबहादुर देउवाले नै ल्याएको एमसिसी हो, हामीले विरोध गरेका छौँ, हामीले मात्र होइन सबैले विरोध गरेका छन्। हुँदा हुँदा तपाईँको चाहिँ नि के अब अहिलेको गठबन्धनको चाहिँ भित्रका मान्छेहरूले पनि विरोध गरेका छन् होइन, यही माधव कुमार नेपाल र प्रचण्डले पनि विरोध गरेका छन्। तर अब गठबन्धनभित्र उनीहरू पुगिसकेपछि उनीहरूको साथ साँठगाँठ मिल्न सक्छ। अब यो कुरा त के हुन्छ भने पेलान कस्तो किसिमको पेलाइ हो, जनताबाट कस्तो पेलाइ अब जस्तो हामीले बोल्यौँ, हामी त हुँदै हुँदैन, यसले राष्ट्रघात गर्छ भनेर हामीले बोलेकै छौँ नि। तर सरकारी योजना अन्तर्गत परेको हुनाले त्यहाँ चाहिँ नि मतलब के भने सरकारी या त सरकारलाई हामीले निषेध गराउन सक्नु पर्यो, या त सरकारले गरेको कुरामा सहन सक्नु पर्यो, त्यही हो।
अनि कति विरोध मात्रै गर्ने त, खारेज गराउन सक्नु पर्यो नि त।
त्यही त खारिज गर्नु
जनताले पनि त्यत्रो त्यो बुलन्द आवाज उठाउन सक्नु पर्यो, साँच्चीकै राष्ट्रघाती हो भने, होइन भने रोइलो मात्रै किन कसिराख्ने भन्ने मेरो विचार हो कि।
त्यो ठिक छ त। अब यसमा के भने हामी कुनै गुटमा लागेका छैनौँ, हामी कुनै पार्टीमा छैनौँ, हाम्रो एउटा जत्था पनि छैन, हामीसँग जत्था भनेको शक्ति पनि छैन। हाम्रो आफ्नो विचार हामीले व्यक्त गऱ्यौँ, तर जोसँग सत्ता शक्ति छ त्यसले पनि त्यो विरोध गरिरहेको छ। तर उनीहरू चाहिँ के भने त्यहाँ साँठगाँठ मिलाएर बिग्दिन्छन्। जस्तो मतलब भने अहिले प्रचण्डकै कुरा गरौँ न, प्रचण्ड र ममा त फरक छ नि। ऊ एउटा पार्टीको नेता हो, उसँग पैसा छ होइन, उसँग चाहिँ सङ्गठन छ, उसको चाहिँ पहुँच चाहिँ तपाईँको चाहिँ मतलब के भने सरकारमा छ र उसको पछाडि ठुलो समूह पनि छ। र म त एउटा साधारण विचारक मात्र हो, एउटा विश्लेषक मात्र हो, म र उसलाई दाँच्नै मिल्दैन। ऊ धेरै माथिको छ, म तल छु।
होइन, विचारकै पछाडि मान्छे लाग्ने नहुन्छ सर।
अब
विचार उत्कृष्ट भयो भने त मानिसहरू यसै बढिहाल्छ, फलोवर्स यतिकै बढिहाल्छ नि।
होइन, त्यो त अब हामीले कोसिस गर्ने हो। एक तपाईँले त अहिले भर्खरै भन्नुभयो हाम्रो कनेक्सन भएको एक वर्ष भयो, एक वर्षभित्र कति मान्छे बढ्यो होला, 4000 बढ्यो होला, 5000 बढ्यो, लाखौँ त बढ्न सक्दैनन् नि, बढ्ला नि।
त्यही त, बढ्छन् नि बिस्तारै।
अब ठिक छ, मेरो समयले त्यो मिलाएछ भनेदेखि 1 लाखको सट्टा 2 लाख बन्ला नि, तर त्यत्रो समूह बन्न सक्दैन कि जुन माध्यमद्वारा हामी अहिले बोलिरहेका छौँ। तर उनीहरूको चाहिँ के छ अरे, पैसा छ, शक्ति छ, तुरुन्त झुटो बोल्छन्, तुरुन्त भारतसँग मिल्छन्, तुरुन्त भारतसँग झगडा गर्छन्, तुरुन्त क्रिस्चियनसँग मिल्छन्, तुरुन्त क्रिस्चियनसँग झगडा गर्छन्, तुरुन्त अमेरिकासँग मिल्छन्, तुरुन्त अमेरिकासँग झगडा गर्छन्। उनीहरूको जस्तो प्रवृत्ति हामीसँग छैन नि त। हामी चाहिँ त्यस्तो मौकाखोर पनि जान्दैनौँ र हामीले चाहिँ नि तपाईँको कुनै किसिमको अवसर पनि हामीले खोजेनौँ।
होइन,
हामीले त सही सत्य कुराको विश्लेषण गर्ने कुरा हो। यसमा जनताले बुझ्छन्, जनताले लाग्नु पर्यो, भरतजीले भनेको कुरो ठिक हो, यो चाहिँ यी सबै चाहिँ मतलब अपराधी हुन्, के प्रचण्डहरू जो चाहिँ नि मौकाखोर छन्। तर अब कुरो के छ भने जतिसुकै मौकाखोर भनेर भने पनि, जतिसुकै बदमास भने पनि आखिर मतलब के जनताले फेरि उनीहरूलाई चुनेको देखिन्छ। के का कारणले भने पैसाको कारणले गर्दा। पैसा उनीहरूले बाँड्न तयार छ, जनता भोट दिन तयार छ पैसाको चाहिँ आडमा। अनि गर्नुहुन्छ के? हामीले त केही गर्नै सक्दैनौँ, चुपचाप लाएर सहने बाहेक के छ उपाय भन्नुहोस् त। अहिले भक्तपुरमा एमसिसीको भट्टाभट चाहिँ मतलब के भने गएर अब त्यहाँ गएर कसले गर्दन थाप्ने? इन्डियन चाहिँ तपाईँको चाहिँ कन्ट्र्याक्टर छ होइन। अब त्यो इन्डियन कन्ट्र्याक्टरलाई पुलिसले सहयोग गर्छ, किनभने त्यो सरकारले लगाएको कन्ट्र्याक्टर हो। अनि त्यहाँका जनता उठिरहेका छन्, हामी गर्नै दिँदैनौँ गर्नै दिँदैनौँ भनिरहेछन्। अब पहिलो कुरा त जनताले त्यो जग्गाको मुआब्जा किन लिए?
जनताले त्यसो भनेकै होइन होला नि, यहाँका अभियन्ताहरू चाहिँ गएर हामी गर्न दिँदैनौँ भनेको नि, जनतालाई उचालेका नि।
होइन होइन, जनताले
नुवाकोटमा पनि आफ्नो जग्गा सबै बेचिसके अनि अहिले आएर काठमाडौँमा चाहिँ मलाई धम्की आयो भन्दै बोलिरहेछन्, पैसा थापिसके, हातमा सिद्ध्याइसके, अनि अहिले आएर उफ्रिरहेछन्।
हातमा थापिसके हो। अब यहाँ पनि त्यही हो। अब म त सबैले अधिग्रहणको चाहिँ पैसा थापिसके होइन, हातमा लिइसके। अब चाहिँ मतलब के भने अब पछि त त्यो व्यक्तिहरूलाई मतलब उ गर्ने त कुरा त्यो प्रोजेक्टले लिन्छ। अब प्रोजेक्ट त्यहाँ सञ्चालन भइरहेछ। तर एउटा कुरो अचम्म के छ भने अमेरिकाबाट पैसा आएको छैन, कसरी सञ्चालन भइरहेछ?
होइन, त्यो विषयमा त व्यापक बहस भइ पनि रहेको थियो, तर सरकारले लुसु लुसु काम सुरु गरिरहेको छ होइन। अनि मलाई प्रसङ्ग चाहिँ के हो भने नि, त्यो टेलिभिजन जुन टेलिभिजनमा बाबा रामदेवको अन्तर्वार्ता हेर्न पाइयो, कति आनन्द प्रफुल्लित भइयो, त्यो टेलिभिजन जहाँ तपाईँको योगका गुरु के नाम बिर्सेँ मैले, नेपालकै एकजना हुनुहुन्छ, उहाँको पनि आएको थियो अस्ति भर्खरै मात्रै। अनि त्यही टेलिभिजनमा एमसिसीको आउँछ, राष्ट्रप्रति समर्पित होला यो टेलिभिजन, राष्ट्रप्रति प्रेम होला होइन, राष्ट्रघात गर्दैन होला भनेको। अनि त्यही टेलिभिजनमा एमसिसीको विज्ञापन आए पश्चात चाहिँ
तपाईँले के एपी टेलिभिजनको कुरा गरे? एपी टेलिभिजन एउटा इन्डिभिजुअल मान्छेको रामेश्वर थापाको हो त्यो। तपाईँ रामेश्वर थापाले त राष्ट्रवादी बन्नुपर्छ, ऊ सिद्धान्तभित्र बस्नुपर्छ, नैतिकताभित्र बस्नुपर्छ भनेर तपाईँले सिकाउने, तपाईँलाई मतलब के भने तपाईँसँग ताकत पनि छैन।
होइन, हामीले त्यस्तो सोच्यौँ नि त, जनताले त अहिले बहिष्कार गर्छौँ भन्न थालिसके, जनताले त अहिले बहिष्कार गर्छौँ हामी भन्न थालिसके,
हामीले कसरी बहिष्कार, सुन्नुहोस् न, एपी वानलाई कसरी बहिष्कार, ऊ त सेटेलाइटबाट आइरहेछ। त
जहाँसुकैबाट आओस् तर जनताले हामी हेर्दैनौँ भन्न थालिसके।
ठिक छ, नहेरे त राम्रो हो नि। त्यति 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 आँट भएका जनता छन् यहाँ।
खोइ त सामाजिक सञ्जालमा लेखेको देख्छु म।
ठिक छ, एक दुईजनाले लेखे होलान्, तर त्यो यति हेर्नुहोस्, एउटा व्यक्तिले सञ्चालन गरेको कुरा या त उसलाई अवैध भनेर सर्वोच्चबाट निषेध गरेर चाहिँ उसलाई बन्द गराउन सक्नुपर्छ, होइन भने त्यो सामाजिक सञ्जालमा तपाईँको उसबाट आइरहेको छ, सेटेलाइटबाट आइरहेको छ, हरेक कोठा कोठामा पुग्छ। अब तपाईँ कोठा कोठामा गएको चाहिँ कुरा यो चाहिँ नि टेलिभिजनको चाहिँ नहेर भन्न हामीले सक्दैनौँ, गाह्रो छ यो कुरा। सरकारलाई त रोक्न गाह्रो छ, या त सरकारले चाहिँ त्यसलाई रोकिदिनु पर्यो।
त्यसो एमसिसीको के भन्छ विज्ञापन आयो भने हामीले पनि बजाइदियो हुने भयो।
एमसिसीको अब त्यो त तपाईँको नैतिकताको कुरा हो, तपाईँको नैतिकता हो रहन्छ, छैन छैन कहाँ हुनु।
त्यही त मैले भन्न खोजेको कुरा हो कि त्यही हो कि मैले भन्न खोजेकै कुरो त्यही हो कि उहाँहरूमा नैतिकता रहन्छ भन्ने कुरो।
अब रामेश्वरसँग के नैतिकता सोध्नुहुन्छ भने रामेश्वरलाई नैतिकताको कुरा सोध्ने तपाईँ?
पैसो आयो भने पुग्यो,
रामेश्वरको चाहिँ मतलब पूर्व इतिहासलाई के छ तपाईँलाई थाहा छैन छ नि।
दुःख गरेर आएका मान्छे हुन्, हाम्रै ठाउँका मान्छे हुन्,
दुःखै गरेर आयो भने काभ्रेकै हुन् मान्छे होइन, दुःख गरेर आएका हुन् नि।
त्यही त
आज चाहिँ आजभन्दा 30 वर्ष अगाडि चाहिँ मतलब के भनेदेखि एउटा साधारण मान्छे
दुःख गरेर एकदम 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 दुःख गरेर पढेका मान्छे हुन्।
कति पढेको छन् थाहा छ तपाईँलाई?
होइन, जे होस् जति पढे पनि उनी एकदम दुःख गरेर अरूको घरमा बसेर पढेको हुन्, थाहा छ मलाई त्यति।
होइन, जेसुकै भए तापनि उनी एउटा साधारण मान्छे हो, साधारण पढाइ लेखाएको मान्छे हो। उनले मुस्किलले चाहिँ मतलब के भने के अरे यो पाइलट ट्रेनिङमा गए होइन, रस्सा, त्यसपछि पाइलट ट्रेनिङबाट आइसकेपछि उनले काम सुरु गरेका हुन् है। उनको चाहिँ नि मूल चाहिँ नि मतलब पैसाको स्रोत भनेको उनको हेलिकप्टर हो है, जो हेलिकप्टर उनले चाहिँ नि मतलब सञ्चालन गरे र अहिले पनि उनको हेलिकप्टर छ, मतलब के भने एपियु छ, पेपर छ, गाह्रो छ नि। अब मतलब के भने अब उनी बिस्तारै माथि उठेकै मान्छे हुन् होइन, यसको मतलब। तर उनको अहिलेसम्म मतलब के भनेदेखि बाहिर निस्केको छैन, कुराहरू धेरै बाहिर निस्केका छैन, किन उनीसँग
तर यति थाहा छ कि उनको परिवारले चाहिँ उनलाई पढाउने पनि हैसियत राख्दैन थियो भन्ने कुरा चाहिँ हामीले सुनेका छौँ।
हो त हो त हो त हो त
हाम्रो गाउँठाउँमा उनको आफन्तहरू छन् होइन, कुराकानीहरू गर्छन्
हो हो ठिकै छ नि, के भयो र। एउटा मान्छे चाहिँ तपाईँको चाहिँ माथि जान्छ, पैसा कमाउँछ, अलिअलि धन कमाउँछ, त्यसको पछाडि केही न केही गन्दगी हुन्छ होइन, गल्ती हुन्छ। त्यो गल्तीलाई चाहिँ त अब जनताले निकालेर देखाउन सक्नु पऱ्यो नि, अब बोलेर त भएन नि होइन।
होइन। त्यही हामी प्रयास त गरिरहेको छौँ नि, तपाईँहरूसँग सोध्छौँ, अरूसँग सोध्छौँ होइन, बिस्तारै कुराहरू निस्किन्छ नि, निचोड निस्किन्छ।
ठिक छ त। अब उनको इतिहास लामो छैन, 30 वर्षको इतिहास हो है। टोटल 30 वर्ष नि भएको छैन उनले चाहिँ नि अलिक काम गर्न थाले।
त्यस कारणले चाहिँ नि अब लामो इतिहास नभएको मान्छेको त कहीँ न कहीँ गल्ती देखिन्छ। हेर्नुहोस्, त्यो
बहुदल आयो नि त, बहुदल आएपछि धेरैलाई बनायो नि त।
बहुदलमा त धेरै मान्छे चाहिँ माथि गए, तपाईँको तलको माथि, माथिका तल गए होइन, माथिका मान्छे पनि तल गए, तलका माथि माथि गए, जो छट्टु छ त्यो माथि गयो, जो चाहिँ नि अलि सज्जन छ, नैतिकता भन्छ, त्यो चाहिँ तल बसिरहेको छ। कुरा यति हो नि, यो बहुदल भनेकै त्यही हो नि, मनपरी तन्त्र के, जसले जे गरे नि हुने, झुठो जसले जति बोल्न सक्यो, फरेबी जसले जति गर्न सक्यो।
समाजवाद उहाँहरूलाई आयो, जे होस् समाजवाद चाहिँ उहाँहरूलाई आयो,
समाजवाद आएको होइन नि, त्यो त मनपरोवाद आएको नि, मनपरीवाद आयो के, मनपर्दो नैतिकता छोड्ने, कानुन छोड्ने, गैर कानुनी काम गर्ने बाटो आयो।
अनि उहाँहरूलाई त आयो नि त। अब यसरी सुन्नु न, त्यही त, अब यसरी छ नि।
उहाँ मात्र होइन, धेरैलाई आयो,
अब अहिले हेर्ने हो भने कोभिड क्राइसिसले गर्दाखेरि अहिले बिस्तारै साना तथा मझौला व्यवसायीहरू चाहिँ पसल बन्द गर्न बाध्य छन्, बाध्य छन्।
बाध्य छन्।
अहिले मैले देखिरहेको छु यही बानेश्वरको सेरोफेरोमा होइन, यही तपाईँको अनामनगरको सेरोफेरोमा थुप्रै पसलहरू रोएर बसेका छन्, व्यापार छैन, भाडा तिर्नै पर्छ, घरबेटीले त हजुर तँलाई गाह्रो भयो होइन अथवा भनेर त्यो मानवीयता देखाउला भन्ने छैन।
हो, छैन, भन्दैन भन्दैन,
उनीहरू आफ्नो व्यवसाय बन्द गरेर सबै कति गाउँ लागिसके, कति अब के गर्नुपर्ने हो गर्न थालिसके होइन। अब यी ठुला ठुला व्यवसायहरूलाई त छैन, उनीहरू त जसरी पनि माथि मात्रै जाने भयो क्या। अब जनता दिनानुदिन गरिबमाथि गरिब हुँदै जाने भए, एलिट्सहरू झन् एलिट्स हुँदै जाने भए क्या। यो चाहिँ पूर्ण साम्यवाद आउने भयो अब अमेरिकामा जस्तै फ्यु पर्सेन्टेजमा को हातमा चाहिँ देशको इकोनोमी रहने भयो होइन, अनि लार्ज पपुलेसन चाहिँ गरिबीको रेखामुनि, एक्सट्रिम गरिबीको रेखामुनि बस्ने भयो कि
हो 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 हो, गरिबीको रेखा मुनि, हो हो हो, यही भइरहेको छ अहिले। अब तपाईँको चाहिँ नि त्यहाँ अमेरिकामा चाहिँ तपाईँको चाहिँ नि 99% मान्छे चाहिँ नि गरिबीको लेभलमा छ भनौँ न है।
छन् नि,
गरिब किन उनीहरूले एक हप्ता काम पाएनन् भने भात खानै पाउँदैनन्। र या त मतलब सरकारसँग गएर वेलफेयरको चाहिँ नि दरखास्त गर्नु पऱ्यो, वेलफेयरको चाहिँ नि लागि चाहिँ दरखास्त गर्दाखेरि त्यति सफिसियन्ट पैसा पाउँदैन हेर्नुहोस्
पाउँदैनन्। $300 चाहिँ मन्थली पाउँथ्यो अब हामी 10 years ago।
है। अब त्यसले चाहिँ नि मुस्किलले खान पुग्छ, पाउरोटीसम्म है, बाँच्न पुग्छ भनौँ न, गर्नु पुग्छ। त्यसैले अब त्यो कुरो चाहिँ नि अमेरिकाको कुरो हाम्रो यो ठाउँमा लाग्यो भने चाहिँ त बडो ऊ हुन्छ हेर्नुहोस्, किनभने यो समाजमा त अझ अनपढ धेरै छन्, मूर्ख धेरै छन्,
अनि देख्दै हुनुहुन्छ नि त, आज दुगड, आज तपाईँको चन्द्र ढकाल होइन, आज तपाईँको रामेश्वर थापा जो नेताहरूको कनेक्सन नजिक छन् होइन। अब इभन त्यो शारदा के अरे प्रचण्डको घरबेटी शारदा प्रसाद अधिकारी, उनीहरू त झन् बढी एलिट्स हुँदै गए, उनीहरू त कमाउँदै गए ठेक्कामा, चाहे उनीहरूले जति बदमासी गरून् होइन, चाहे उनीहरूले जति भाउ बढाउन्, कहीँ उनीहरूलाई कारवाही हुँदैन क्या।
यी सब
तर आम जनताका व्यवसायहरू चाहिँ डुबेका डुबे नै होइन, मरेका मरे नै।
त्यही त हाम्रो हो। अब हेर्नुहोस्, मैले आज 50 वर्षदेखि काम गर्दै आएको पनि यही कारणले हो है। भ्रष्टाचार भयो, फरेबी भयो, बदमासी भयो, एउटा ग्रुपमा गएर पैसा गएर थन्क्यो, न्याय पाएनन् जनताले, त्यो न्याय जनताले पाउनुपर्छ भनेर मैले बोलेर हिँडेको तपाईँहरूलाई थाहा छ, सबैलाई थाहा छ। तर अब हामीले गर्ने के भने भन्नुहोस् न, हामीसँग ताकत छैन।
समाजवाद भने यही हो सर, होइन? जस्तो यिनीहरूले भन्छन् नि त समाजवाद होइन, समाजवादी भन्छन् नि, यो भने चाहिँ यही हो, समाजवाद भने यही हो।
समाजवाद यो होइन थियो, यो होइन थियो है। अब यो चाहिँ नि समाजवाद भनेको त एउटा सामाजिक रूपमा सबैले अधिकारको प्रयोग गर्न पाउने, आर्थिक मतलब के भने वितरण प्रणाली सम हुनुपर्ने, सबैले खान पाउनुपर्ने, सबैले अवसर पाउनुपर्ने, सबैले शिक्षा, स्वास्थ्य र न्याय पाउनुपर्ने पो समाजवाद हुन्छ त है।
के हो त्यो समाजवाद भनेको?
अब पैसा गएर चाहिँ मतलब थुप्रेर एकतिर बस्छ भने के को समाजवादी?
5000को जागिर नपाएर
यो त तपाईँको चाहिँ मतलब के भने पुँजीवादमा पनि मनपर्दोवाद, अझ पुँजीवाद पनि भन्न मिलेन यसलाई, मनपर्दोवाद, लुटवाद भन्नुहोस्। स्पष्ट रूपमा अझ भन्नुपर्दा यो लुटवाद हो, जसले जति लुट्न सक्छ लुट, त्यसलाई छुट हो, लुट कहाँ छ, हो त्यही हो, हो त्यही हो, त्यही भएको छ, त्यही भएको छ।
ए लुट कान्छा लुट, नेपालमै छ छुट भन्ने त्यो गीत जस्तै, त्यही हो।
यहाँ त अब जनताहरू उठेर या त ठुलो क्रान्ति गर्नु पऱ्यो, ती धनाढ्य व्यक्तिहरूको चाहिँ घर फोड्नु पऱ्यो, ती धनाढ्यहरूको व्यवसाय फोड्नु पऱ्यो, त्यो धनाढ्य व्यक्तिहरूलाई चाहिँ मतलब के भन्छ फुटपाथमा ल्याएर फालिदिनु पऱ्यो। त्यो सक्ने शक्ति खै यहाँ सरकारमा बस्ने मान्छेलाई त गर्न सक्दैन, त्यो त अब यो त इन्डिभिजुअललाई त गर्ने कुरै छैन। अब त्यही इन्डिभिजुअलले पनि अहिले त सुरक्षा लिएर बसेको छ, हेर्नुहोस् के गर्नुहुन्छ त्यो। अहिले तपाईँको उनीहरूले चाह्यो भने तपाईँलाई सिध्याइदिन्छ, मलाई सिध्याइदिन्छन्, किनभने उनीहरूको धेरै पैसा चाहिन्न, तपाईँलाई सिध्याउनु 10 लाख रुपियाँ फ्याल्दै पुग्छ तिनीहरूले,
10 लाख नि पर्दैन नि खान नपाएका त्यस्तै मान्छेलाई लगायो भने त अलिक थोरैमा नि हुन्छ होला काम होइन।
होइन? तैपनि तपाईँलाई योजना बनाउनु पऱ्यो नि, युवराज कहाँ बस्छ, के छ, कसो छ, उसको बाउ कहाँ हो, उसको घर कहाँ हो, सबै खोज तलासी गरेर तपाईँलाई चाहिँ छड्के बनाएर कहीँ सिध्याइदिन्छ। अब गर्नुहुन्छ के तपाईँ?
त्यस्तो गर्नै परेन नि, प्रहरीलाई लगाइदिए पनि हुँदो रहेछ त।
प्रहरीलाई लगाइदिनु हुन्छ।
अस्ति त्यहाँ लागु औषध हालेर प्रहरीले आफैले फसाइदिएन, हामीले फसाउनु कति बेर।
हो
एउटा पत्रकारलाई आफैले चाहिँ लागु औषध लिएर गएर त्यो बाइकको मुनि लेग गार्डमा बाहिरबाटै बाँडिदिएको के, त्यो लागु औषध ओसार पसार गर्नेले बाइकको मुनि लेग गार्डमा बाँधेर लान्छ होला त?
हो, त्यही त,
एटलिस्ट त्यो सिटको भित्र राख्थ्यो होला, टायरको भित्र राख्थ्यो होला, खल्तीमा राख्थ्यो होला, लुकाउँछ नि।
हो
यस्तो लाजमर्दो छ कि।
हो, होइन त्यही हो। मतलब के भने अब नियत खराब भएपछि जे पनि हुन्छ के। त्यसैले अब धेरै मान्छेको चाहिँ तपाईँको चाहिँ यो जो समाजमा अहिले माथि आएको छ त्यसले फेरि आफ्नो शत्रुहरू सबैलाई समाप्त गर्न खोज्छ। त्यसको फेरि त्यो मनोवृत्ति हो कि, किनभने म त अब जन्मदै चाहिँ नि धनी भएको मान्छे, मेरो बुद्धिले धनी भएको, मैले मेहनत गरेर म धनी भएको हुनाले मलाई चाहिँ नि कसैले पनि मतलब यो विरोध गरेर पनि यसलाई सिद्ध्याइदिनुपर्छ भन्ने नीति राखेर फेरि त्यसले चाहिँ नि भट्टाभट मान्छे सिद्ध्याउन पनि थाल्छ। हेर्नुहोस् एकदम यो भारतमा पनि छ नि, त्यसैले त तपाईँ गुन्डा राज भने त्यही त हो नि।
ए होइन, यहाँ त गुन्डाराज हो र भने गुन्डाराज त यहाँ त अलिअलि हरायो। अब प्रहरीलाई चाहिँ गुन्डाको रूपमा प्रयोग गर्दो रहेछन् कि सर?
होइन, गुन्डा राजै भयो भने, गुन्डा राजै भयो भने प्रहरीलाई गुन्डाको रूपमा होइन, प्रहरीलाई पैसा दिएर फसाउनको लागि त्यो साधिक मतलब प्रहरी गुन्डा राज भन्नुभयो भने त्यो गुन्डाहरूले चाहिँ मतलब के हो भने उसलाई चलाएको राज भयो।
डरलाग्दो कुरो त यो आयो नि, प्रहरीको गुन्डाराज त हो नि त्यो। अनि गुन्डाले प्रहरीलाई चलाउने भनेपछि कस्तो देश हो त क्या हाम्रो?
त्यही त अरे भारतमा गुन्डाले चलाउँछ प्रहरीलाई पनि, मन्त्रीलाई चलाउँछ त्यहाँ त। यहाँ पनि गुन्डा नै हुन्छन् मन्त्री, मन्त्रीले नै चलाउँछ सबै, बुझ्नुभयो?
हेर्नुहोस् त, त्यो सिसी क्यामेरा नभइदिए भए त्यो रौतहटमा बिचरा त्यो पत्रकारको जिन्दगी त ड्यामेज हुन्थ्यो नि सर।
त्यो ड्यामेज हुन्थ्यो त,
एउटा निर्दोष नागरिकलाई त्यसरी फसाउन मिल्छ प्रहरीले?
मिल्दैन, मिल्दैन, त्यही त मिल्दैन त मिल्दैन भनेर तपाईँले मैले अहिले बहस गरिरहेको छु भने मिल्दैन बाबा, गर्छन्, गुन्डा राज हो यो, यस्तै हो।
लाज लाग्दैन? भोलि हामीलाई त जे पनि गर्छन् सर।
भोलि तपाईँलाई नै फसाउँछन्, मलाई नै फसाउन सक्छन्, किन सत्यवादी मान्छेलाई फसाउन धेरै बेर लाग्दैन।
अनि के को 10 लाख चाहियो? यसो सेटिङमा आफ्नो मान्छे छ प्रहरीमा भने त फोन हान्दै भइहाल्यो।
होइन होइन, तैपनि पैसा नभइकन गर्दैन नि, त्यो प्रहरीले पनि फोन हानेको भएर कहाँ गर्छ, रिस्क लिन नि
आफ्नो मान्छे आफ्नो छोरा नाति भतिजा आफूले लगाइदिएर छन् भने त अब गरिहाल्छन् नि।
होइन। जे पनि रिस्क लिनलाई उसलाई चाहिँ सबै कुरो तपाईँको अध्ययन गर्नलाई नि त पैसा चाहिन्छ नि,
आइजिपी यहाँ के भन्छ गुन्डाहरूले बनाउँछन्।
हो त, पक्का हो, बनाएकै छन् नि। आइजिबीले गुन्डा बनाउँछ, गुन्डाले आइजिबी बनाउँछ फेरि, किन गुन्डाले पैसा लगेर चाहिँ गृहमन्त्रीलाई अथवा चाहिँ नि प्रधानमन्त्रीलाई दिएर यसलाई नै आइजिबी बनाऊ भनेर पनि स्पेसल आइजिबी बनाएर अनि गुन्डागर्दी गर्छ।
ए है, नेक्सस त ठुलो रहेछ।
कुरा त्यस्तो नि,
ओके सर, अब यो यस्तो कुरा गऱ्यो भने बिचरा धेरै दर्शकहरूलाई दुःख पनि लाग्छ होला होइन?
गाह्रो पर्छ।
त्यो अब विदेशमा तर होइन विदेशमा बसेको धेरै मान्छेहरूलाई चाहिँ
तर जानकारी, तर तपाईँले ठिक भन्नुभयो, यो एउटा कुरो जानकारी पाउनुपर्छ दर्शकले पनि, यस्ता साना साना कुराहरू जानकारी पाउनु। त्यसमा पनि म जस्तो एउटा अनुभवी मान्छेले बोलिरहेको छु, यो कुरो चाहिँ हो, हुनु हुँदैन र यो भइरहेको छ भन्ने कुरा त मैले बोलिरहेको छु नि। तपाईँले देख्नु भएन उसले के अरे रमेश खरेलले मैले चाहिँ ब्रिफकेस बोकेर चाहिँ नि मतलब के भने करोड चाहिँ दिन नसकेको हुनाले मलाई आइजीमा भएन भनेर डिआइजीमै उनी फुर्के नि, भनौँ त,
त्यही त, त्यो त उनले छोडे, पदै छोडे होइन, डिआइजीबाट पदै छोडेर अहिले
पदै छोडे। अब उनको लागि कठै भन्ने को, उनको लागि फेरि आइजिबी दिने को, कसले दिन्छ?
कसले दिन्छ?
उनी अब बाहिर आया के पनि छैन
न कि त नवराज शिवलाल जस्तो अब उनले पनि बुद्धि जाने भए एमाले छिर्नु पर्थ्यो होइन, अनि मुद्दा लाग्दा लाग्दै उनी संसद भवनमा छिरेर माला लाउनु पर्थ्यो। अब बुद्धि जानेनन् बिचरा, के गर्ने?
हो। त्यसैले सत्य गर्ने मान्छेको हाम्रो नेपालमा अहिले स्थान छैन, गुन्डागर्दी छ, गुन्डा राज छ। अब हेर्नुहोस् न, अहिले कति दिन भइसक्यो, 40 दिन 41 दिन भइसक्यो, मन्त्रीमण्डल बनाउन सकेका छैन है।
ठिकै छ सर, म यो प्रसङ्गमा अलि आउँला। यो राजनीतिक कुरा गऱ्यो भने त झन् हाम्रो दर्शकहरूलाई वाक्य लाग्छ होला होइन। एउटा इन्ट्रेस्टिङ विषय के आयो भने नि, महालेखा परीक्षकको होइन जुन त्यो प्रतिवेदन आयो नि, वार्षिक प्रतिवेदन, त्यो प्रतिवेदन चाहिँ अघिल्लो वर्षको, अनि त्यो अघिल्लो वर्षको प्रतिवेदनमा कुलमानको कार्यकालमा चाहिँ जसरी 11 अर्ब रुपियाँ नाफा देखाइएको थियो नि, त्यो 11 अर्ब रुपियाँ नाफा देखाइएको चाहिँ उठ्न बाँकी पैसाको पनि हिसाब किताब बिल काटिसके पछाडि चाहिँ त्यो हिसाब किताबमा जान्छ र त्यो हिसाब किताब त्यसरी देखाएर नउठेको पैसा चाहिँ तपाईँको 11 अर्ब नाफा भयो भनेर कुलमानले देखाएको भन्ने कुरा आएको छ। अहिले केही मानिसहरू त्यो विषयमा बोल्न थाल्नु भएको छ। खासमा के हो, अब तपाईँ भ्रष्टाचार विरुद्ध अभियानमा लामो समय लागेको मान्छे होइन?
त्यसको मैले हिसाब हेरेको छैन होइन, तर कुलमानले एउटा कुरो प्रत्यक्ष हामीले आँखाले देखिने कुरा चाहिँ के गर्यो भने 18 घन्टासम्म जो लोड सेडिङ हुन्थ्यो त्योलाई चाहिँ हटाइदिएको हामीले स्पष्ट देख्यौँ होइन। र त्यहाँका घुसिया कर्मचारीलाई एकै खेप उनले चाहिँ मतलब के भनेदेखि निकालेको पनि हामीले देख्यौँ जाने बित्तिकै। र कमसेकम तपाईँको नाफामा नभए पनि घाटामा परेको चिजलाई चाहिँ लेभलमा ल्याए, उठाउनै बाँकी भने पनि 11 अर्ब उनीहरूले जो देखाए नि, तर नोक्सान त गरेर रहन्छ नि त।
त्यस कारणले यसलाई चाहिँ नि अब कुनै लिना होला कुनै देना होला होइन, उनले हिसाब किताब देखाइदिए, त्यसको लागि उनलाई फेरि पनि अहिले सरकारले ल्यायो होइन।
अब प्रसङ्ग के सुन्नुहोस् त,
अब आजकै पेपरमा तपाईँको कुलमानको विषयमा के भनिएको छ भने नेपालमा धेरै यस्ता किसिमका संस्थाहरू छ, धेरै निगमहरू छन् जो अरबौँ अरबौँमा घाटा परे, जस्तो वायु सेवा निगम होइन।
बक्यो त
अब कुलमान जस्तो मान्छे त्यहाँ पनि ल्याउनु पर्यो, राम्रो व्यवस्थापक, एउटा पनि मान्छे व्यवस्थापक नहुँदैछ।
होइन, त्यो अलिकति आउनुहोस्, यो कुलमानकै कुरा सकाउन पहिला सुन्नु न। जस्तो केही इन्डस्ट्रीहरूले डेडिकेटेड फिडर लिएका केही इन्डस्ट्रीहरूको अरबौँ बक्यौता तिर्न बाँकी छ। आम नेपाली जनताले 60 दिन पैसा नतिरे के हुन्छ? लाइन काटिन्छ। अनि उनीहरूको अरबौँ बक्यौता हुँदा जुन अरबको लागि, जुन केही अरबको लागि हामी एमसिसी जस्तो राष्ट्रघाती सम्झौता गरिरहेका छौँ भनेर नेपाली जनता भन्छन् भने अनि त्यहाँबाट हाम्रो 11 अर्ब चाहिँ उठाउनु पर्दैन?
पक्का उठाउनुपर्छ, पक्का उठाउनुपर्छ। त्यसको लागि त अब व्यवस्थापनले होइन।
किन सक्दैन? राज्यले सक्दैन उठाउन भनेपछि राज्यभन्दा स्ट्रङ चाहिँ यी एलिट्सहरू हुन्,
अनि गुन्डाहरू छ, अघि नै भनिगएँ नि,
राज्यभन्दा स्ट्रङ छन् यिनीहरू, कुलमानभन्दा स्ट्रङ छन्।
गुन्डाहरू भने त राज्यभन्दा एकदम कुलमानलाई मतलब के भनेदेखि हटाउने काममा या उनलाई नल्याउने काममा यिनीहरू कति लागेका थिए, त्यो त जबरजस्ती मतलब किन कुलमान आइपुगेकै हो, बुझ्नु भएन। त्यसैले अहिले सुन्नुहोस्, यहाँ त सुन्नुहोस्, यहाँ तपाईँको भूमाफिया, यहाँ तपाईँको चाहिँ नि यो मतलब के भनेदेखि उद्योग माफिया, यहाँ तपाईँको चाहिँ नि मतलब के भनेदेखि मेडिकल माफिया, यहाँ सबै माफियाले चलाइरहेको छ।
उनीहरूलाई यसम्यान चाहिएको थियो, कुलमान आयो।
माफिया भनेको गुन्डा हो कि, त्यस कारण सबै गुन्डाले चलाइरहेको छ।
ए
अब कोसँग बाँकी छ त ठुलो चाहिँ नि मतलब के भने सिमेन्ट इन्डस्ट्रीसँग बाँकी छ पैसा, कोसँग बाँकी छ ठुलो चाहिँ स्टिल इन्डस्ट्री छ।
तिनीहरूले उधारोमा कारोबार गर्छन् र
अब स्टिल इन्डस्ट्रीलाई यति चाहिन्छ तपाईँको चाहिँ नि यो इलेक्ट्रिसिटी कि तपाईँको त्यो इलेक्ट्रिसिटीले नै त्यो पगालेर चाहिँ मतलब के बनाउने हो
होइन क्या, मैले नबुझेको कुरा नि सर, तिनीहरूले स्टिलमा जनतालाई सहुलियत दिन्छन् र सरकारले चाहिँ तिनीहरूलाई सहुलियत दिइरहेछ। तिनीहरूले उधारोमा जनतालाई सिमेन्ट र स्टिल बेच्छन् र सरकारले तिनीहरूलाई सहुलियत दिइरहेछ, लाइन काट्न सक्दैन भने क्या?
सक्छ।
अनि के खाना चाहिँ काट्दैन त?
त्यही त तपाईँले अहिले भन्नु, मैले भनिरहेको लाइन काट्नु पर्यो। अब यो कुरो कुलमानको चाहिँ उसमा पनि पुगोस् अथवा चाहिँ त्यहाँ प्राधिकरणको चाहिँ मतलब अधिकारीका नै पुगोस्,
कुलमान आए पनि हनुमान आए पनि काट्न त नसक्ने रहेछ।
होइन काट्ला हेरौँ न। अब आजको आजै काट्यो भनेर भन्नु भएन नि, उसले हिजो काटेको थियो धेरै ठाउँमा र पैसा उसुलिएको थियो, बुझ्नु भएन। उसले नकाटे होइन यो 4 वर्षभित्रमा कत्रा कत्रा चाहिँ सिमेन्ट उद्योगको कत्रो चाहिँ तपाईँको चाहिँ उसको के अरे यो के अशोक के यो स्टिल कारखाना के के काटेर पैसा असुल पनि गरेको छ। यहाँ त कतिसम्म बदमासी भएको छ नि, यो त काटेर असुल गर्ने थियो। यो त तपाईँको स्टिल इन्डस्ट्री र तपाईँको चाहिँ यो के अरे सिमेन्ट इन्डस्ट्रीमा ठुला ठुला इन्डस्ट्रीमा त मिटरै चाहिँ नि जलाइदिएर त्यो तपाईँको मिटरै रिड गर्न नसक्ने बनाइदिन्छ कति ठाउँमा त, र डाइरेक्ट चाहिँ लाइन ल्याएर चाहिँ तपाईँको चाहिँ चलाइराखेका हुन्छन्। र यति चुहावट छ अहिले तपाईँको चाहिँ नि चुहावट छ भने घर घर घरमा चुहाएर कुनै ठुलो कुरो होइन। अब भक्तपुरमा बढी चुहावट छ भन्ने छ, भक्तपुर सहरभित्र बढी चुहावट भन्ने रिपोर्ट मैले सुनेको छु, तर त्योभन्दा बढी चुहावट इन्डस्ट्रीहरूमा छ। हेर्नुहोस्, इन्डस्ट्रीहरूमा चुहावट छ धेरै। इन्डस्ट्रीको बाहिरै लगेर चाहिँ उनीहरूले मिटर राखेको छैन, मिटर राख्दा भित्र राख्छ, मिटरमा उनीहरू मिलाइहाल्छ। किन एउटा साधारण मिटर रिडरले मिलाउने कुरा हो, जसले 20,000 रुपियाँ तलब खान्छ उसलाई अर्को 50,000 रुपियाँ प्रति महिना दिदियो भने त उसले मिटर मिलाइदिइहाल्छ। त यस्तो किसिमको चाहिँ धेरै ठाउँमा त्यस्तो छ, जसलाई अब हामीले मतलब भन्दा त्यो सम्बन्धित चाहिँ नि निकायले नै माइन्युटली हेर्नुपर्छ भन्ने हाम्रो सुझाव छ उनलाई। अब हेर्ने नहेर्ने त उसको कुरा हो। अब मैले लुपोल त बताइदिएँ नि कि
त तपाईँले छ नि, ठिक छ, एउटा कुरा के भन्नुहुन्थ्यो भने केपी ओलीको रिजर्भ ब्याङ्कहरू छन् भन्नुहुन्थ्यो नि। अहिले कस्तो आरोप लगायो भने कुलमान घिसिङ चाहिँ प्रचण्डको रिजर्भ ब्याङ्क हुन् भनेर मान्छे बोल्न थाले।
त्यस्तो होइन होला। रिजर्भ ब्याङ्क मैले
अधिवक्ता बालकृष्ण नेउपानेले त विद्युत प्राधिकरणको पैसा पाइपबाटै खुमलटार पुग्छ भनेर बोल्नु भएको छ।
पाइपबाटै, पुरा पाइपबाटै अब होला।
एकदमै
अब त के भने अब बालकृष्णजीले देख्नुभयो होला, अब त्यो सुन्नुहोस् न।
कनेक्सन छ अरे नि त, उहाँ त अघोषित पुत्र हुन् रे।
अब यसो छ, तपाईँको के छ भने नि, अब जसले जसलाई जे बोल्दा नि हुन्छ। अब बालकृष्णजीले अब त्यो बोल्दैमा उहाँले भनेको कुरो सदर गर्न पनि सक्दिनँ म, किनभने बालकृष्णजीले आफ्नो हिसाबबाट बोल्छन्, म मेरो हिसाबबाट बोल्छु।
ए गणतन्त्र छ नि त, त्यसो भए त्यो गलत हो, कुलमान र प्रचण्ड कनेक्सन गलत हो।
अब गलत हो, गलत हो, कुनै छैन, छैन,
केही साइनो छैन, लेनादेना छैन, आर्थिक हिसाब किताब छैन, दसैँ खर्च पनि दिएका अरे कुलमानले त कहिले 76 सालमा।
होइन। सुन्नुहोस् न, अब कुलमानलाई यसै ऊ नलगाउँ। जहाँसम्म म कुलमानलाई व्यक्तिगत रूपमा चिन्छु, उनी चाहिँ नि मतलब के भने पहाडमा जन्मेका एउटा तामाङका छोरा हुन् है। बडो दुःख गरेर उनले इन्जिनियरिङ गरे र सहायक
बेथानमा उनको गाउँ देखाएको छु मैले, रामेछाप,
रामेछाप जिल्ला पर्छ, त्यो काभ्रेभन्दा पारी हो। ज्यामिरे चाहिँ तपाईँको चाहिँ भन्दा पारिपट्टि
रामेछाप बेथान, तिमाल बेसीको अपोजिटपट्टि
होइन, धेरै टाढा छ, धेरै टाढा, मतलब यो चौरीभन्दा पारी पर्छ काभ्रेको। रामेछाप जिल्ला सुन्छ भनौँ न उहाँको।
सुन्छ होइन, गएको छु, उहाँको घरै देखाएको छु मैले।
र अब मतलब के एउटा साधारण मान्छे हुन् उनी। एउटा कुरो के छ भने इमान्दार छन्, बेइमानी गर्दैनन्, मात्रै इमान्दार भए पुग्छ यो दुनियाँमा। राम्रो व्यवस्था पनि इमान्दारिताले गर्छ, यो चाहिँ म विश्वास गर्छु।
त्यसो भए कुलमानमाथि
मैले त्यसैले बेला बेला मैले के भनेको छु भने नि, शेरबहादुर देउवा इमान्दार बन भन्ने कारण त्यो हो नि। मैले कुलमानमा भएको कुनै पर्सनालिटी, जिउ डाल ठुलो, बोल्न जान्ने अथवा चाहिँ मान्छेलाई चाहिँ व्यवहार राम्रो गर्ने पनि होइन, साधारण मान्छे हुन् है। अब साँच्ची नै भनौँ भने उनको चाहिँ पर्सनालिटी हेर्ने, उनको बोलीचाली हेर्ने हो भने त्यो मतलब के भने त्यति ठुलो पदमा बसेर काम गरिरहेको जस्तो नि लाग्दैन।
ए भेट्नुभयो तपाईँले?
भेटेको छु नि, किन नभेट्नु, साधारण मान्छे हो। त्यसैले उनको त्यो शेरबहादुर प्रचण्ड जस्तो चाहिँ नि मतलब के भने तपाईँको चाहिँ नि एउटा मतलब भनौँ आतङ्ककारी भनौँ अथवा चाहिँ नि अपराधी को नजिक उसको पनि दिलमा बस्न समर्थ भयो, त्यसको लागि धन्यवाद छ कुलमानलाई।
किन विरोध गरिरहेछन् त मान्छेहरूले कुलमानको?
तर चाहिँ तपाईँको बालकृष्णजीले भनेको कुरा चाहिँ नि मिथ्या हो, नराम्रो कुरा हो। त्यसरी कसैलाई व्यक्तिगत रूपमा लान्छना लाग्ने गरिकन भन्नु पनि हुँदैन कि हामी जस्तो मान्छेले
होइन, डाक्टर विजय मिश्रले त भन्नुभएको छ दसैँ खर्च दिएकै हो, त्यति मात्र होइन, चमेलिया हाइड्रोमा हुँदाखेरि त्यहाँ घोटाला गरेकै हो, माओवादीका कार्यकर्ताहरूलाई जागिर खानिदिएकै हो भने
होइन। अब चमेली हाइवे यो मतलब के भने ऊ भने तपाईँको बैतडीमा पर्ने एउटा चाहिँ मतलब के ऊ हो होइन, बैतडी डडेलधुराको चाहिँ मतलब के भने प्रोजेक्ट हो।
हाइड्रोमा।
अब त्यो यति अनकन्टार ठाउँमा त्यो छ, अब त्यहाँ त गाउँलेलाई त जागिर दिनुपर्छ पर्छ, कुनै उनी छ। अब त्यो गाउँलेलाई जागिर दिएको भरमा माओवादीलाई जागिर दियो भन्न मिल्दैन। यहीँबाट काठमाडौँबाट चमेली गएर बस्नु सक्दैन थियो, म पनि पुगेको छु त्यहाँ।
ए जानुभएको छ?
त्यहाँ मान्छेलाई पुग्नै गाह्रो ठाउँ हो। त्यसैले लान्छना त्यसरी लगाउनु हुँदैन, हेर्नुहोस् होइन।
होइन। अनि अर्को एकजना जलस्रोत विज्ञ भन्ने व्यक्तिले चाहिँ 120 अर्ब विभिन्न दात्री निकायहरूबाट आएको रकमको हिसाब किताब चाहिँ विद्युत प्राधिकरणले नराखेको भनेर महालेखा परीक्षकले देखाएको छ भन्नुभएको छ।
त्यो चाहिँ हुनसक्छ। अब त्यो कुरा चाहिँ मतलब वर्तमानको चाहिँ व्यवस्थापनलाई लान्छना लगाउनु पाइन्न। यो त तपाईँको प्राधिकरण कहिले खुल्यो भने आजभन्दा 30 वर्ष अगाडि खुल्यो, 30-40 वर्ष अगाडि है।
ए त्यो पहिलादेखि के एग्रिगेट गरेर हो त्यो 120 अर्ब?
अब त्यो बेलादेखिकै त हो त। अब त्यतिखेर हर्षमान भन्ने एउटा मतलब के भने श्रेष्ठ त्यहाँको चाहिँ चिफ हुनुभयो कि प्राधिकरणको पहिलो चिफ उहाँ होइन, आजभन्दा 30-35 वर्ष अगाडि।
हजुर।
त त्यसैले त्यो त थपिँदै गयो होला त्यो समयदेखि 40 वर्षदेखिको होइन। आखिर त्यो त प्राधिकरण भने त सरकार भने छुट्टै एउटा बडी हो नि, एउटा छुट्टै अङ्ग हो नि त्यो त, स्वशासित संस्था हो त्यो। त्यो स्वशासित संस्थामा भएका कुराहरू अहिलेका चाहिँ नि व्यवस्थापनले गर्यो भन्न मिल्दैन कि। त्यो बुद्धि भन्नेले नि भन्न जान्नु पऱ्यो, बुझ्नेले बुझ्न सक्नु पऱ्यो। अब लान्छना त
कुलमान आउनुभन्दा अगाडि त त्यो ट्रान्समिटरमा पनि व्यापक अनियमितता भएको भन्ने कुरा आएको थियो नि है, ट्रान्समिटर अलपत्र परेको
भयङ्कर नि। अब ट्रान्समिसन, अब ट्रान्समिटरहरू तपाईँको चाहिँ तामाको हुनुपर्ने चाहिँ नि भित्र चाहिँ नि सबै एल्युमिनियमको चाहिँ नि लगाएर चाहिँ नि मतलब के भने सप्लाई गर्यो।
एल्युमिनियमको
चिनबाट आउँदै त्यस्तो किसिमको आयो, त्यसलाई फेरि चिनले कति सट्टापट्टा नि गर्यो पछि है।
कस्तो पड्किन्थ्यो है ट्रान्समिटर त्यति बेला।
हो पड्किन्थ्यो, हो हो।
एकचोटि त म बसिरहेको थिएँ सडकमा, ठ्याक्कै माथिपट्टि ट्रान्समिटर रहेछ,
त त्यसैले यस्ता मतलब के भने डुप्लिकेट चिजहरू पनि सप्लाई भयो चिनमा। चिनबाट आउने सामान प्राय डुप्लिकेट हुन्छ हेर्नुहोस्, किनभने चिनमा मलाई धेरै जानकारी छ, चिनको जस्तो फट्याइ है अर्को देशमा हुँदैन हेर्नुहोस्। र चिनले
फेरि नेपाल पठाउने भनेपछि त उनीहरूले क्वालिटी लेस नै पठाइदिने हो
नेपाललाई पठाउने फेरि अब त्यो मतलब के अन्डर टेबल मनी पनि पठाउँछन्, यहाँका मन्त्रीलाई सिग्नेचर गराउँछन्, मन्त्रीलाई चाहिँ भोज खानिदिन्छन् खुबैसँगले। त्यसमा पनि यता आएर त एमालेहरू, मालेहरू, झालेहरू, प्रचण्डेहरू मन्त्री हुन त चिनले जे गरे नि सदर, जे पठाए नि सदर है। अब चिनको चाहिँ कम्पनी यहीँ काठमाडौँमा कतिवटा छ हेर्नुहोस् खोले, सब पैसा चाहिँ मतलब पार्टी पार्टीले दिएर बस्छ यिनीहरू। ठुल्ठुलो कन्ट्र्याक्टर पनि छ यहाँ चिनको कन्ट्र्याक्टरहरू, जसको चाहिँ मतलब के भने यो पार्टीसँग सम्बन्धित हुन्छ।
है।
उसले के भन्छ भने म पनि चिनिया पार्टीको चाहिँ मतलब के भने चिनिया कम्युनिस्ट पार्टीको मेम्बर थिएँ, तर मलाई पछि पार्टीले चाहिँ नि चिफ बनाएर पठायो र तपाईँलाई पनि मतलब के भने म सहयोग गर्छु भने उसले पैसा त्यहाँबाट दिन्छ उसले पैसा। यहाँ तपाईँको चिनको चाहिँ डाइरेक्ट नआएर चिनबाट खटिएर आएका कम्पनीहरूले यहाँका पार्टीको पोसेर बसेका छन् अनि उनीहरूले काम लिन्छन् र कति भाग्या पनि छन्, तपाईँलाई थाहा छ चिनिया ठेकदारहरू भागेका छन् नि त काम नगरिकन हो।
छन् नि, भागेका छन् नि,
त्यसैले के छ भने चिनिया मतलब के भनेदेखि धेरै मतलब के भने चिजहरू डुप्लिकेट हुन्छन् र उनले के गर्छन् भने सकेसम्म आफू पैसा कमाउने अर्कालाई फसाउने, त्यो चाहिँ कम्युनिस्ट नीति हो। फेरि कम्युनिस्ट नीति आफ्नो मतलब देशको चिजलाई डुप्लिकेट होस् कि जेसुकै होस् लगेर चाहिँ मतलब चिनिया सामान चाहिँ नि मतलब के रद्दी दिने। अमेरिका जस्तो ठाउँमा जो चाहिँ नि मतलब के भने एक एक कुरा चाहिँ ठोकेर चाहिँ नि हेर्ने ठाउँमा त डुप्लिकेट हानिदिन्छन् यिनीहरूले,
हालिदिन्छन्। तर प्रसङ्ग चाहिँ के हो भने नि, एकातिर सर्वोच्चमा कुलमान घिसिङका विरुद्ध परेको रिट जुन होइन हितेन्द्रदेव शाक्यले दायर गरेका थिए त्यसको पेशी चढ्नु, अर्कातिर केही व्यक्तिहरूले चाहिँ सुनियोजित रूपमा चाहिँ यसरी विरोध गर्नु भनेको चाहिँ कतै इन्टरकनेक्टेड छ कि जस्तो देखियो नि त होइन?
होइन। अब त्यो हितेन्द्रले चाहिँ नि मतलब के भने गर्नु स्वाभाविक हो। मलाई चाहिँ नि हटायो, मलाई चाहिँ 4 वर्षको नियुक्ति पाएको थिएँ, मलाई हटायो, त्यस कारणले मेरो चाहिँ नि हक स्थापित होस्, किनभने धेरैको चाहिँ स्थापित भएको छ कि, त्यस कारणले चाहिँ नि मतलब के भने
त्यसो भए स्थापित हुन्छ, कुलमान हट्छन्
हट्दैन होला, किनभने त्यो त अब कुलमान त यस्तो भइसक्यो, राष्ट्रिय व्यक्तित्व भइसक्यो कि त्यसलाई हटाउने हो भने त्यो
होइन? तर न्यायालयले राष्ट्रिय व्यक्तित्व हेर्दैन नि, न्यायालयले त नियम हेर्छ नि, कानुन हेर्छ नि।
होइन, नियम कानुन हेर्छ, तर पनि तपाईँको चाहिँ मतलब राष्ट्रको आवश्यकतालाई पनि हेर्नुपर्छ नि, हेर्नुपर्छ, हेर्छ। त्यस कारणले हितेन्द्रले कानुन रूपमा हितेन्द्रले मतलब के भने जित्न सक्छ, किनभने उसलाई आखिर त उही नेपाल सरकारको मन्त्री परिषदको निर्णय नै हो, अहिले पनि मन्त्री परिषदको निर्णय हो। अनि ऊ चाहिँ नि लागु हुने, यो चाहिँ लागु नहुने भन्न मिलेन नि, मिलाउँछन् तिनीहरूले सबै। हितेन्द्रले चाहिँ जान्नुहुन्थ्यो किन सचिव स्तरको पद उसलाई दिइसकेका हुनाले उसले सचिव स्तरको पदमा नै काम गरे बेस हुन्थ्यो। फेरि उनले आएर फेरि मतलब फाइदा पनि गरेको छैन, मतलब के भने नोक्सान छ उनको पनि,
नोक्सान छैन भने 3 अर्ब फाइदा देखाएका छन्, जुन चाहिँ नेट प्रफिट हो भनेर
हितेन्द्रले। तर पहिलेको भन्दा त कमै भयो नि, कमै भयो।
कमै भयो। त्यही त पहिला त अब नउठेको पैसा नि देखाएर बढी देखाए
अब त्यो लेखा होला नि उनले सर्वोच्चमा, त्यो चाहिँ मलाई त्यति जानकारी छैन।
लेख्यो होला। हुन्छ, हस् भरत सर, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।